भन्दाखेरि भाइ बहिनी हेर्नुहोस् त, आइभीएफमा छौँ। IVF means in vitro fertilization भनेको छ। I in, V means vitro, F means fertilization छ। यो पनि यो के गर्ने प्रोसेस हो त भन्दाखेरि फर्टिलाइजेसन गर्ने प्रोसेस हो होइन। नेचुरल प्रोसेस भन्दा के छ हेर्नुहोस् त, छुट्टै प्रोसेस छ। यसमा हामीले के गरिन्छ भन्दाखेरि हेर्नुहोस् त, a procedure in which natural mature eggs are removed from a woman's ovary and combined with sperm outside the body to form embryo in a lab. It takes about 3 weeks for a complete cycle of the embryo. Transferred to the female's uterus are called IVF भनेको छ। आइभीएफ भनेको के रहेछ भन्दाखेरि भाइ बहिनी हेर्नुहोस्, हामीहरूले एगलाई ओभमलाई हामीले के गर्ने अरे हेर्नुहोस् त, ओभरीलाई एगलाई हामीले चाहिँ के गर्ने अरे भन्दाखेरि ओभरीभन्दा बाहिर निकालेर र स्पर्मसँग मिलाएर ल्याबमा चाहिँ शुक्रकीटसँग मिलाएर अनि त्यसलाई के गरिन्छ फेरि हेर्नुहोस् त, मिसाएर 3 हप्तासम्म, 3 हप्ताभित्रमा उसबाट के निस्किन्छ, इम्ब्रियो बन्छ, हेर्नु भ्रूण बन्छ। त्यो भ्रूणलाई फेरि हामीले के राख्ने अरे, महिलाको चाहिँ पाठेघरमा राख्ने प्रोसेसलाई हामीले के भनिन्छ, आइभीएफ भनिन्छ। एउटा परिपक्व एगलाई महिलाको पाठेघरबाट निकाल्ने अनि त्यसपछि त्यसलाई के गर्ने, पुरुषको स्पर्ममा मिसाउने। कहाँ लगेर मिसाउने हो, स्पर्ममा लगेर मिसाउने हो, हेर्नु ल्याबमा लगेर मिसाउने हो। त्यो मिसाइसकेपछि त्यसमा 3 हप्ताभित्रमा त्यसमा के भन्छ हेर्नुहोस् त, भ्रूण बन्छ। त्यो भ्रूणलाई फेरि के गर्ने भन्दाखेरि विभिन्न इक्विपमेन्टको साधनहरूको प्रयोग गरेर हामीले के गरिन्छ, महिलाकै के पाठेघरमा राखिन्छ। यसरी नै गर्भधारण गरेर बच्चा जन्माउने प्रोसेस हामीले के भनिन्छ, आइभीएफ भनिन्छ। The joining of women's egg and men's sperm in a laboratory discs are called IVF. What is IVF भन्यो भने के गर्नुपर्छ तपाईँले, the joining of women eggs and the men sperm in the laboratory discs are called IVF. यो त इनसाइड the body होइन कि आउटसाइड the body, त्यो पेटभन्दा बाहिर हामीले के गर्ने, मिसाएर फेरि हामीले के गर्ने, इनसाइड the पेटमा ल्याउने प्रोसेसलाई नै आइभीएफ भनिन्छ। आइभीएफमा हेर्नुहोस् त, आइभीएफमा हाम्रो के छ भन्दाखेरि 5वटा स्टेप्स, कुनैमा 7वटा पनि दिएको छ। हामीले 5वटा स्टेप्स मात्रै लेखियो। सुरुमा चाहिँ के गरिन्छ, मेडिकेसन भनेको छ। सुरुमा हामीले के गर्नुपर्छ, मेडिकेसन गर्नुपर्छ। The humans is given injection of hormones to stimulate the healthy egg development भनिन्छ। अब उनीहरूमा के गर्न सकिन्छ भन्दाखेरि महिलाहरूको चाहिँ एग चाहिँ कतिको चाहिँ सक्रिय छ अनि त्यसमा स्वस्थ छ कि छैन भन्ने कुरा गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। अनि त्यस हार्भेस्ट the egg, त्यसलाई के गर्नु पऱ्यो फेरि अब हेर्नुहोस् त, हार्भेस्ट भनेको चाहिँ के गर्नु पऱ्यो, अब हार्भेस्ट गरिसकेपछि स्टेप थ्रीमा फर्टिलाइजेसन गर्नु पऱ्यो, मिलाउनु पऱ्यो। त्यो हेर्नुहोस्, त्यो मिलाइसकेपछि अनि त्यसपछि क्वेसन, अनि त्यसपछि स्टेप फोरमा इम्ब्रियो कल्चर गर्नु पऱ्यो। हेर्नुहोस्, त्यसमा काटछाँट गर्नु पऱ्यो। अनि त्यसपछि इम्ब्रियो के गर्ने, ट्रान्सफर गरेर फेरि युटेरसमा लगेर राख्नु पऱ्यो। हेर्नुहोस्, त्यसरी गर्ने। यसको फाइदाहरू के छन् है? Advantage of IVF. It is the best method for the fertilization. Couples who are unable to conceive due to the various problem related to the fertilization. हेर्नुहोस् त, महिलासँग सम्बन्धित समस्या होला, पुरुषसँग समस्या होला, पाठेघर सम्बन्धित समस्या होला, है, हरेक कुरा हुनसक्छ नि त, उमेरको समस्या होला, त्यो पनि सबैले के गरिदिन्छ अरे, हल गरिदिन्छ। अब धेरै बुढेसकाल भएर बच्चा नजन्मिन सक्छ नि त, है, अनि रोग भएर नजन्मिन सक्छ, फेरि त्यसलाई के गर्न सक्छ, यसले चाहिँ सल्भ गर्न सक्छ है भन्ने कुरो छ। It is useful to solve the problems related to various chromosomal disorder in the child. अब कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हेर्नुहोस् त, बच्चा जन्माउँदाखेरि डिसेबिलिटी जन्मिन सक्छ, अनि मेल एन्ड फिमेलमा छुट्याउन सक्छ, हरेक प्रकारको चाहिँ के हुनसक्छ, हिमोफिलिया हुनसक्छ, रोग हरेक प्रकारको रोग हुनसक्छ। त्यस्ता रोगहरू के हुन सक्छ, यो चाहिँ हट्न सक्छ भनेको छ। It increases the fertility. It increases the fertility and the reduce the risk of the miscarriages. गर्भ खेर जाने, त्यस्तो समस्या हुन सक्छ, त्योबाट पनि हामी चाहिँ के हुन्छ, ढुक्क हुन सकिन्छ है। त्यसै गरी हेर्नुहोस् त, Infertility and the genetic problems can be solved by this technology. अब हाम्रो चाहिँ कोही कसैको पनि महिलाहरूको चाहिँ बच्चै नहुने, पुरुषको पनि बच्चै नहुने भन्ने समस्या हुँदैन अरे अब है। हामीले गिफ्ट मागेर पनि गर्न सकिन्छ, बच्चा जन्माउन सकिन्छ।
अरू पनि
कोही पनि अब बाबु छोराछोरी बाबु आमा हुने भनेर हेर्नुहोस् है, चाह्यो भनेदेखि, यदि पैसा भयो भनेदेखि।
आफ्नो भए पो आफ्नो भए पो
अब यसको बेफाइदा पनि छ हेर्नुहोस् है, बेफाइदा पनि छ, बेफाइदा पनि छ है। सुन्नुहोस् त, there may be various side effect. यसमा फेरि के हुनसक्छ अरे, यसले शारीरिक असर पनि हुनसक्छ, यसले रोग पनि निम्त्याउन सक्छ, हाम्रो इक्विपमेन्टहरू सफा छैन भनेदेखि रोग सर्न सक्छ है।
यसको अर्कै
अब त्यसपछि the problem of the multi birth at the same time. हेर्नुहोस् त, एकै पटकमा धेरै छ सातवटा बच्चा जन्मिने हुन् कि फेरि सुन्नुभयो, एकै पटकमा धेरै बच्चा जन्मियो भने त हुर्काउन गाह्रो छ नि त, फेरि पढाउन पऱ्यो, हुर्काउन पऱ्यो, गाह्रो छ है।
दाम दुईटा नेपालीलाई त होला होइन,
धेरै जुम्ल्याएर जन्मिएर बच्चा बर्बाद हुन्छ नि त।
ल्याक्टोजेन
अनि it is an expensive method, एकदम पैसा चाहिन्छ अरे। हेर्नुहोस्, पैसा धेरै पहिला कमाउनु पर्छ अनि बल्ल यो प्रयोग गर्नुपर्छ नि। हामीहरू त्यत्तिकै प्रयोग गर्न सकिन्छ?
गर्न सकिँदैन।
सकिन्न। हाम्रो स्वास्थ्यकर्मी, स्वास्थ्य चौकीमा हुने स्वास्थ्यकर्मी गर्न सक्नुहुन्छ? हुँदैन, एकदम एकदम महँगो छ अरे यो चाहिँ। अब हेर्नुहोस् त अर्को, chance of premature birth of the baby with the low weight. अब हाम्रो बच्चा जन्मिने कति महिनामा, 9-10 महिनामा हो कि होइन? 7 महिनामै जन्मिन सक्ने भयो, 8 महिनामा जन्मिन सक्ने भयो। अनि हुन चाहिँ हुन्छ अब कम्ती वेट भएको हुनसक्छ है, छिट्टै जन्मिन सक्छ अरे क्या बच्चाहरू, त्यो हुन्छ अरे।
त्यो त्यसमा हुन्छ होला।
अब हेर्नुहोस् त, इमोसनल स्ट्रेस हुन्छ अरे, हेर्नु न, एकदमै भावनात्मक तनाव भइदिन्छ अरे है।
राम्रै हुन्छ।
In the couple by roughing the technology. ओहो, यस्तो टेक्नोलोजीबाट छोरछोरी जन्माएर फेरि छोरछोरी अर्कै कलरको अर्कै हुने हुन् कि, आफू जस्तै हुने हुन् कि होइनन्, लुक लाइक हुने हुन् कि अनलाइक हुने हुन् कि है भनेर चाहिँ एकदमै के हुन्छ अरे तनाव। हामी स्टेप्स प्रोसेस है, प्रोसेसमा छौँ हामी। हेर्नुहोस् त, प्रोसेस अफ इन भिट्रो फर्टिलाइजेसन कस्तो प्रोसेस हुन्छ हेर्नुहोस् त। Step 1, step 2, step 3, step 4, step 5, 6, 7, 8 सम्म भनेको छ हामीले। The method of IVF fertilization कसरी हुन्छ भन्दाखेरि यो चाहिँ के हो, युटेरस। अनि त्यतापट्टि के हुन्छ, मेल हुन्छ, यो चाहिँ फिमेलको हो। यो फिमेलबाट हामीले के गर्नुपर्छ, ओभरीमा हेर्नुहोस् त के निकाल्ने, ओभरीबाट एग रिट्राइभल गर्ने, निकाल्ने, त्यसबाट ट्रान्सफर गर्ने। अनि मेलबाट के गर्ने, स्पर्म निकाल्ने। अनि त्यो दुईटालाई के गर्ने भन्दाखेरि पेट्रोडिक्स भन्ने एउटा भाँडो हुन्छ, त्यसमा चाहिँ के गर्ने, दुईटालाई कनेक्सन गराउने, ल्याबमा, इन ल्याबमा मिसाउने, त्यो भनेको फर्टिलाइजेसन हो। स्पर्म एन्ड एग मिल्नु भनेको चाहिँ के हो, फर्टिलाइजेसन हुने भयो। फर्टिलाइजेसन हुँदा धेरै के भन्छन्, इम्ब्रियोहरू भन्छन् है, धेरै भ्रूणहरू बन्छन्। यसमा मल्टी चाइल्ड जन्मिने सम्भावना बढी हुन्छ नि त है, धेरै के हुन्छ, सक्सेस हुन्छ ल हेर्नुहोस्। अब यो धेरै सक्सेसमा हामीले के गर्नुपर्छ भन्दाखेरि कल्चर गरेर कुन चाहिँ एकदम ठिक छ भनेर हामीले त्यसलाई एउटालाई के गर्ने भन्दाखेरि इम्ब्रियो ट्रान्सफर गरेर युटेरसमा लगेर राखिदिने हो। यो साइकल चाहिँ यहाँबाट यतिसम्म आउँदा कति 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 विक्स हुन्छ, 3 विक्सको हुन्छ, 3 विक हुन्छ। त्यसपछि यहाँ राख्ने त्यो प्रोसेस त के भयो फेरि पहिलेको जस्तै भयो, नेचुरल जस्तै भयो। अनि हेर्नुहोस् त, पहिला सुरुमा टेस्ट एन्ड अल्ट्रासाउन्ड स्क्यान गर्नु पऱ्यो, पहिला महिलामा केही समस्या छ कि छैन भन्ने कुरा चाहिँ के गर्नुपर्छ, टेस्ट गर्नुपर्छ, अल्ट्रा स्क्यान गर्नु पऱ्यो है। त्यसपछि ओभरी हाइपर स्टिमुलेसन। अब हाम्रो चाहिँ के हुन्छ, ओभरीमा हेर्नुहोस् त, एगहरूको लागि के गर्नु पऱ्यो भन्दाखेरि स्टिमुलेसन उत्तेजित बनाउनु पऱ्यो नि त, सक्रिय बनाउनु पऱ्यो परेन, एक्टिभ छन् कि छैनन्, प्यासिभ छन् कि एक्टिभ छन् त्यो हेर्नु पऱ्यो। एग रिट्राइभल गर्नु पऱ्यो, त्यसबाट के गर्ने भनेपछि एक्टिभ भइसकेपछि त्यसलाई एगलाई निकाल्नु पऱ्यो, हस्तान्तरण गर्नु पऱ्यो, त निकाल्नु पऱ्यो। अनि sperm retrieval and the reproduction, त्यसै गरी हामीले के गरिन्छ, फेरि sperm retrieval and the reproduction, फेरि पुरुषबाट के निकाल्नु पऱ्यो, स्पर्म निकाल्नु पऱ्यो, म्याच्योर खालको स्पर्म, म्याच्योर खालको चाहिँ एग निकाल्नु पऱ्यो। इन्सिमिनेसन भनेको चाहिँ फर्टिलाइजेसन गर्ने भनेको छ। अनि इम्ब्रियो कल्चर भनेको चाहिँ इम्ब्रियोमा धेरै हुन्छ नि, त्यो धेरैबाट हामीले के गर्नु पऱ्यो, हामीलाई उपयुक्त हुने खालको के गर्नु पऱ्यो, इम्ब्रियोलाई चाहिँ कलेक्सन चाहिँ सेलेक्ट गरेर त्यसलाई चाहिँ के गर्नु पऱ्यो, इम्ब्रियो ट्रान्सफर गर्नु पऱ्यो युटेरसमा। अनि प्रेग्नेन्सी टेस्ट गरिदिन्छ भनेको टेस्ट गर्नु पऱ्यो बेला बेलामा है, गर्भ रह्यो कि रहेन भनेर परीक्षण गरिसकेपछि, यसरी प्रोसेस गरिसकेपछि बल्ल हाम्रो चाहिँ बच्चा। IVF, AI and IVF is different के छ ल हेर्नुहोस् है, एकैछिन सुन्नुहोस् त। It is easier सजिलो छ। It is more complex process than AI. AI भन्ने के चाहिँ कठिन खालको छ। लोयर सक्सेस रेट, यसमा फर्टिलिटी कति छ अरे? लोयर सक्सेस रेट छ, हायर सक्सेस रेट छ अरे यसमा है। फर्टिलिटी भने फर्टिलाइज चाहिँ के छ? हायर छ। फर्टिलाइजेसन विदिन the body, हामीले फर्टिलाइजेसन कहाँ गरिन्छ गर्भधारण? शरीरभित्रै गराइन्छ। फर्टिलाइजेसन कहाँ गरिन्छ? ल्याबमा गरिन्छ, शरीरभन्दा बाहिर गरिन्छ। नो सर्जरी रिक्वायर्ड, यसमा के गर्नु, चिरफार गर्नुपर्छ? पर्दैन। Yes, surgery required for egg retrieval, surgery required हुन्छ अरे। यसलाई एगलाई लैजानको लागि के गर्नुपर्छ? सर्जिकल चाहिँ के हुन्छ? रिक्वायर्ड हुन्छ अरे। नो फोलिकल्चर पङ्क्चुएचर भनेको चाहिँ के गर्नुपर्छ? एगलाई के गर्नुपर्छ अरे भन्दाखेरि म्याच्योर एगलाई के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ, रिट्राइभल गर्नुपर्छ। रिक्वायर यसमा गर्न पर्दैन। यसमा के भन्छ? Required folliculture puncture. It is cheap than IVF, यो सस्तो छ। It is expensive than AI. AI भन्दा एकदमै के छ? महँगो छ, लामो समय पनि लाग्छ